तर फरक हुने कोसिस गर्छु म लेखनमा। दाल भात वा तरकारी हामी सबैको घरमा पाक्छ, तर आमा वा दिदीले पकाएको दाल भातको स्वाद बाउ वा दाजुले पकाएको भन्दा फरक हुन्छ। बहिनीले पकाएको भातको स्वाद भाइले पकाएको भन्दा फरक पर्छ। घरभित्रै त त्यस्तो स्थिति हुन्छ भने अर्को घरको वा समाजको त कुरै नगरौँ। त्यो टेस्टको भिन्नता जो आमाले पकाउने वा दाइले पकाउनेमा फरक छ, त्यो भिन्नताको खोजी चाहिँ मेरो लेखन हो। म त्यो भिन्नता जसले अरूबाट आफूलाई पृथक राख्छ स्वादका हिसाबले, त्यो टेक्निकलाई म मौलिकता भन्छु र मौलिकता चाहिँ लेखनका लागि अनिवार्य शर्त हो भन्ने मलाई लाग्दछ। लेख्नु मेरो पेसा होइन, आफूलाई अभिव्यक्त गर्नका लागि मैले लेख्दै आएको छु। पेसामा सम्झौता हुन सक्छ। मेरा कविता, कुनै पनि कविता सम्झौताका उपज होइनन्, त्यति चाहिँ म इमान्दारिताका साथ तपाईँहरूसँग भन्न सक्छु। त्यसैले मेरा कविताहरू मेरा मनका पखेटाहरू हुन्, स्वतन्त्र पखेटाहरू हुन्। कविता मेरो एकौरो प्रेम हो। उसले प्रेम गरेको छ कि छैन थाहा छैन, म चाहिँ प्रेम गर्छु। गीत कविताकै एउटा रूप हो, गाइए गीत हो। चलचित्रमा वा जागरणका सन्दर्भमा फरक कुरा होलान्। स्वतन्त्र रूपमा लेखिएका मेरा गीतहरू कविताकै रूप हुन्, गाइए गीत हो। गाइएन भने कविताका रूपमा त्यो पूर्ण हुन्छ, गाइएन भनेर अधुरो हुँदैन। यो मेरो मान्यता हो। यिनै मान्यताहरू अगाडि राखेँ र अब म कविताको पाटोमा लाग्छु। सुरुमा कामना गर्छु यो देशका लागि, मेरो देशका लागि, दुवै देशका लागि अथवा सबै देशहरूका लागि। भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। पसिना फुल पात होस्, असिना कतै नपरोस्, कर्ममा खुलोस् जिन्दगी, मायाको दिन रात होस्, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। उज्यालो सधैँ मित होस्, सत्यको सधैँ जित होस्, सिर्जना फुलोस् शान्तिमा, ओठमा सधैँ गीत होस्, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। यो कामना गरेँ। र अब एउटा खबर मैले अन्यत्र पनि सुनाएको थिएँ, नेपालबाट ल्याएको खबर, त्यो तपाईँलाई पनि सुनाउँ कि जस्तो लाग्यो। पहिले नेपालबाट आएको छु, त्यतातिरको एउटा खबर सुनाउँछु। धेरै अगाडि गायक रबिन शर्मा र सङ्गीतकार शिलाबहादुर मोक्तानलाई भनेको थिएँ यो खबर पुर्याइदिनु भनेर। उहाँहरू आउनुभयो कि भएन थाहा भएन, अब म आफै आएको छु र भन्छु। ल्याएको छु मैले तिम्रो घरको समाचार, साथीभाइ जोरीपारी गाउँको खबर, सबै भन्थे तिमी हाँसे फुल्छ हाम्रो दिल, जहाँ बसे नि स्वदेशको माया नमार। भनेका छन् बाआमाले आशिक सुनाइदिनु, आफ्नो जिउको ख्याल राख्नु, हाम्रो पिर नलिनु। छोराछोरी छेउमै बसी सुनिराथे कुरा, जहान भने केही नबोली खेलाइराथिन् चुरा। दाम्लो बाट्दै थिए बाबा, छेउमै थिइन् आमा, सिउँदै थिइन् नातिनीको उध्रिएको जामा। दाजु भन्थे घरको छानो फेर्नै पर्ने भाछ, डाँडाभाटा धमिराले भित्रैसम्म खाछ। बहिनी भन्थे तिहारमा तिमी आए हुन्थ्यो, भाइ भन्थ्यो उसको कुरा तिमीसँग मिल्थ्यो। बुहारीले बिसाउँदै थिइन् दाउराको भार, भाउजू भने चुलो चौको गर्दै थिइन् क्यार। नसम्झिने कोही छैन, बिहे होस् कि मेला, तिम्रै कुरा चल्छ सधैँ परमा जाने बेला। हिलो खेल्दा असारमा भन्थे साथीभाइ, छ कि यति चाँडै हामी दुखीलाई। गएको बर्खा पहिरोभित्र परे तल्ला घरे, आशा छैन सुर्तारबाको भोलि हुन् कि भरे। बिसौनीको कुवा सुक्यो, पानी भाछ टाढा, घाँस छैन छेउछाउ, फुस्रिसके डाँडा, बसाइँ सर्यो अन्तरेले, जन्तरे भो जोगी, गाउँमा छन् अब केवल बुढा बुढी रोगी, सक्ने जति सबैजना विदेशीन थाले, कसले हेर्ला यो देश खै भन्थे मास्टर बाले। सक्ने जति सबैजना विदेशीन थाले, कसले हेर्ला यो देश खै भन्थे मास्टर बाले। ल्याएको छु मैले तिम्रो घरको समाचार, साथीभाइ वरिपरि गाउँको खबर। धन्यवाद।
नत्र म साइडबाट ल्याइदिन्छु।
होइन, त्यो पर्छ, यति बेर सुनाएको। म केही कविता र गीतहरू अब पढ्छु। 32 सालदेखि कविता लेख्न थालेको हुँ, गीत लेख्न थालेको हुँ। मैले यो कविता सुनाउँदै गर्दा देश र परिवेश शीर्षकमा म दुईटा कविता सुनाउँछु। एक रस्ता नहोस्, अलिकति फरक स्वादको अनुभव होस् भन्ने हिसाबले मैले फरक पाटाका केही कविताहरू सुनाउने सोच बनाएको छु। निलो बह, यो मैले पढ्ने कविताको पहिलो शीर्षक निलो बह। यो मलाई जागिरले दिएको कविता हो। माओवादी द्वन्द्वको समयमा युद्ध विराम नै जस्तो भनौँ भएको अवस्था, दोस्रो कर्णाली महोत्सव हुँदै थियो। म पर्यटनसँग सम्बन्धित जिम्मेवारीमा थिएँ र त्यहाँ दोस्रो रारा महोत्सव हुँदै थियो। त्यहाँ जाने क्रममा मैले अनुभूत गरेका कुरा यो कवितामा लेखेको छु। देश अहिले पनि त्यस्तै छ जस्तो लाग्छ, त्यही कविता सुनाउँछु। देश एउटै हो भन्नुहुन्छ, झन्डा एउटै हो भन्नुहुन्छ, कानुन एउटै हो भन्नुहुन्छ, सरकार एउटै हो भन्नुहुन्छ, तर हामी किन आकाश पाताल जस्तै फरक छौँ? तर किन हामी आकाश पाताल जस्तै फरक छौँ? तपाईँको शरीरकी लुगाबाट यी कस्तो मगमगाउँदो बास्ना आइरहेछ र मेरो शरीर भने लुगासहित पर परसम्म डुङडुङकी गनाइरहेछ। म मुगुको बासिन्दा पूर्ण बहादुर विश्वकर्मा, म मुगुको बासिन्दा पूर्ण बहादुर विश्वकर्मा तपाईँ राजधानीमा बस्नेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ कहाँ देख्नुहुन्छ? तपाईँ हवाईजहाज चढेर रारा हेर्न आउनुभयो र यसको सुन्दरताको बखान गर्नमा घन्टौँ घन्टा खर्च गर्दै हुनुहुन्छ। म छु यहीँ जन्मेर मर्ने उमेरको भइसकेँ, फेरि पनि राराले मेरो मन भने अझै खिच्न सकेको छैन। कहीँ तपाईँको पेट सधैँ भरिएको र मेरो पेट सधैँ भोकाएकोले यस्तो भएको त होइन? होइन भने तपाईँलाई प्यारो लाग्ने रारा र यो जुनेली रात मलाई किन आङभरि काँडा उमार्ने भएर रहेको छ? तपाईँ सरकारको ढुकुटी चलाउनेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ केमा नाप्नुहुन्छ? उसो त तपाईँ र म सँगसँगै केही बेर एउटै बाटो पनि त हिँड्यौँ नि। हिँड्दा पनि यो बाटोलाई तपाईँको जुत्ता र मेरो खुट्टाले नापेको छ। धुलो उड्दा त्यसको भिजाइ तपाईँको चस्मा र मेरो आँखाले भोगेको छ। पानी पर्दा तपाईँको छाता भिज्यो, मेरो भने फेरि घामले नसुकाएसम्म भएको आङको तातो पनि हराएको छ। संविधानको कुनै धाराले समानताको घोषणा गर्नु अर्कै कुरा भयो, होइन र त्यो भोग्य पनि हुनुपर्छ भन्ने हो भने तपाईँ देश दर्शनमा आउनेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ कहाँ भेट्टाउनुहुन्छ? देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो बह पनि त्यस्तै निलो छ। देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो बह पनि त्यस्तै निलो छ।
सुख शान्ति त डाँडा पारीकै कुरा भयो, यताका हामी त सास पनि राम्ररी फेर्न सक्दैनौँ। औषधि मूलो केही छैन र घाँटीको बीचमा पिलो छ। दस्तुर तिरेर किनेको नागरिकता प्रमाणपत्र बाहेक अरू के पाएका छन् तपाईँले सर? दस्तुर तिरेर लिनुपर्ने नागरिकताको प्रमाणपत्र बाहेक अरू के पाएका छौँ हामीले तपाईँले सर? अनुभूतिको तहमा ओर्लेर नढाँटी भन्ने हो भने कर्णालीतिरका हामी सबैको छातीमा राजधानीले गाडेको फलामे किलो छ। देशलाई दिमागले नाप्न बस्नुभएका तपाईँ योजनाकारसँग सोधिरहेछु, हजुर हामी बीचको यो असमानतालाई तपाईँ कहिलेसम्म समानता ठानिरहनुहुन्छ? नढाँटिकन भन्नुहोस् त, के तपाईँसँग कर्णालीको नक्सा त छ? धन्यवाद। यो शीर्षकमा मैले पढ्ने अर्को कविता हो अन्तिम तयारी शीर्षक। अन्तिम तयारी। रात आज त सुत, म जागराम बस्छु। रात आज त सुत, म जागराम बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा आज यो तकिया कसरी निदाउँछ। किरणको पहिलो झुल्को कुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्नै नपाएर मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा, आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरा पुर दुहुन चाहन्छु म आज। आँखा झिमिक्क नगरेर यो समयलाई पुरा पुर दुहुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जालझेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सड्को कसले पोत्दो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किच कन्ने शैलीमा आज म त्यसको पनि रहस्य पहिल्याएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको टाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगावै सबै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तम तयार पार्छु। रात आज त सु, म जागराम बस्छु। धन्यवाद। अब म दुईटा गीत वाचन गरेर सुनाउँछु। एउटा गीत यहाँहरूमध्ये केही हुनुहुन्छ जसले 36 सालको जनमत सङ्ग्रहलाई भोग्नु भएको छ, देख्नु भएको छ। 36 सालको जनमत सङ्ग्रहको घोषणापछि देश निलो र पहेँलोमा बाँडियो। निर्दलको पक्षमा पहेँलो र बहुदलको पक्षमा निलो झन्डाको प्रयोग हुन थाल्यो र गाउँ गाउँमा हरेक घरमा निलो कि त पहेँलो झन्डा गाडिन थाल्यो र त्यो जनमत सङ्ग्रहले सामाजिक सद्भाव पनि बिथोल्न थाल्यो एकचोटि। त्यो पनि मैले भोगेँ। कस्तो हुन्थ्यो भने निलो झन्डा गाड्नेको घरमा बिहे बटुल पर्यो भने पहेँलोलाई ननिम्त्याउने पनि हुन थाल्यो। पहेँलोको घरबाट लास निस्कियो भने निलोको घरबाट मलामी नजाने पनि देखियो। तर त्यो सामाजिक सद्भाव, खलबलिएको सामाजिक सद्भाव धेरै दिन रहेन। 46 सालमा झन्डै झन्डै त्यो तहमा त होइन तर अलिकति कम त्यस्तै परिस्थिति आयो र तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय गीतहरूको एउटा क्यासेट एल्बम निकाल्ने प्रोजेक्ट बनायो। त्यतिखेर एउटा क्यासेट निकाल्ने एउटा प्रोजेक्ट बन्नुपर्ने परिस्थिति थियो। अनि 10 जना गीतकारसँग गीत लेख्न भनियो। त्यो मध्ये म एकजना थिएँ। यो गीत मैले लेखेँ र गोपाल योन्जनले सङ्गीत गर्नुभएको थियो। तर त्यो प्रोजेक्ट क्यान्सल भयो र गीत रेकर्ड भएन। त्यसपछि धेरै चरणमा यो गीत कहीँ प्रयोग हुने कुरा गर्दा गर्दै भएन र अन्तिममा 59 सालमा यो गीत रेकर्ड भयो। त्यतिखेर अहिलेको प्रसिद्ध गायक स्वरूप राज आचार्य भर्खरै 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 आफ्नो परिचय बनाउने अवस्थामा थिए र यो स्वरूप राजको स्वरमा रेकर्ड भएको यो गीत आलोक श्रीको सङ्गीतमा तपाईहरूले सुन्नुभएको हुनसक्छ। म आज आफ्नो ढङ्गबाट यसलाई पढ्छु। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। बाँडी चुडी खाउँ भन्छ, फाटे मन सिउँ भन्छ, विपत्तिको ठेस लागे साझा आँसु रोउँ भन्छ, पूर्वतिर पहिरो जाँदा पश्चिमले जुट्नुपर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। अभावमा एउटै छाता दुईटाले ओढौँ भन्छ, उजाडिए एउटा घर सबै मिली जोडौँ भन्छ, भन्ज्याङको भोको पेट मधेसले भर्नुपर्छ, विघ्न परे फाँटलाई लेकहरू झर्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। धन्यवाद। हामी धेरैजसो भन्छौँ राष्ट्रिय भावनाका गीतहरू। म चाहिँ राष्ट्रिय गीत वा राष्ट्रिय भावनाका गीत भन्न भन्दा सामाजिक सरोकारका गीत भन्न रुचाउँछु। त्यही सामाजिक सरोकारका गीतहरूमध्येको एउटा अर्को गीत सुनाउँछु म। त्यो सुनाउने क्रममा एउटा सानो सम्झना पनि सुनाउँछु। डाक्टर भीमार्जुन आचार्यलाई यहाँहरूले नेपालको नामुद संविधानविदका रूपमा चिन्नुभएको छ, सुन्नुभएको छ। भीमार्जुन आचार्य अर्जुन मिलनको नामबाट गीत पनि गाउनुहुन्छ, लेख्नुहुन्छ र सङ्गीत पनि भर्नुहुन्छ। एक दिन भीमार्जुनजीले भन्नुभयो, दिनेश सर म आउँछु है घरमा, हुन्छ। आएपछि भन्नुभयो, मलाई मनपर्ने गीतकारहरूको एक एकवटा गीत लिएर एउटा एल्बम निकाल्ने विचार छ, मलाई एउटा गीत दिनुहोस्। मैले केही गीतहरू सुनाएँ र उहाँलाई मन परेको एउटा गीत दिएँ। अनि त्यसपछि मैले भने, तपाईँ आउनु भएको छ, एउटा गीत सुनाइहालौँ भनेर यो गीत मैले भीमार्जुनजीलाई सुनाएँ। सुनाएपछि उहाँले के भन्नुभयो, सर अघि लिएको गीत म फुर्सदमा गर्छु, यो चाहिँ तुरुन्तै गर्छु, मलाई दिनु पर्यो। अनि मैले भने, गीत दिन त आपत्ति होइन, तर तपाईँ त अर्जुन मिलन हो, म अर्जुन मिलनलाई चाहिँ यो गीत दिन्न। यदि तपाईँ डाक्टर भीमार्जुन आचार्यको नामबाट गीत गाउनुहुन्छ भने चाहिँ म तयार छु। भीमार्जुन आचार्यले गाउँदा त्यसले यो गीतको सान्दर्भिकता अलिकति बढाउँछ। अनि उहाँलाई पनि अप्ठ्यारो पर्यो। अनि लामो सोचपछि उहाँले मेरो आग्रहलाई स्वीकार गर्नुभयो र भीमार्जुन आचार्यको नामबाट सम्भवतः यो गीत नै पहिलोचोटि आयो। त्यो गीत म यहाँहरूलाई सुनाउँछु। यसको सङ्गीतकार हरि लम्साल हुनुहुन्छ। हिमालका कुरा गर्यौं, गुराँसका कुरा गर्यौं, देशभक्ति देखाउन शहीदका कुरा गर्यौं, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। लुकी चोरी देशको भाग आफैले पो खायौं कि, धितो राखी यो देशलाई नयाँ लुगा लायौं कि, आफैसँग सोधौँ अब कहाँ कहाँ हामी चुक्यौं, कुन ठाउँमा लडखडायौं, कहाँ कहाँ हात झिक्यौं, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। मुखले बुद्ध भने पनि मनले चुत्थो भयौं कि, मुखले बुद्ध भने पनि मनले चुत्थो भयौं कि, जसले जे जे गरे पनि सही मात्रै रह्यौं कि, आफैसँग सोधौँ अब कहाँ कहाँ हामी झुक्यौं, कसको पछि लाग्यौं हामी, आपसमा किन फुट्यौं, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले, निदानका कुरा गरौँ। धन्यवाद। देश र परिवेश शीर्षकमा मैले सुनाउन खोजेका गीत र कविताहरू सुनाएँ। अब म जीवन जनजीवन शीर्षकमा दुईटा कविता सुनाउन इच्छा गर्छु। अचेल देश विदेशमा बढी छ, त्यो कता खुसी पनि हो, कतै पीडा पनि हो। एउटा पीडा को प्रत्यक्ष साक्षी छु म। कुनै दिन म श्रम तथा यातायात व्यवस्था मन्त्रालयको सचिव थिएँ। वैदेशिक रोजगारी मेरो मन्त्रालय अन्तर्गतको जिम्मेवारीमा पर्थ्यो र मलाई राजनीतिक क्षेत्रका मानिसहरू, नेतृत्व तहका मान्छेहरू, प्रशासनिक क्षेत्रका उच्च पदस्थ अधिकृतहरू, सामाजिक क्षेत्रका मान्छेहरू सबैले फोन गर्दा एउटा सोर्स लगाउनुहुन्थ्यो। दिनेश सर, दिनेश बाबु, दिनेशजी, लौ न फलानुको लास 9 महिना भयो त्यहाँ बसेको, अहिलेसम्म ल्याउन पाइएन। लौ न त्यो 8 महिनादेखि लास ल्याउने भनेको पैसै गएन। लौ न त्यसको लास चाँडो ल्याउन मद्दत गरिदिनु पर्यो, घरमा कोही छँदै छैन। अनि कारण के थियो त भन्दा हामी वैदेशिक रोजगारीमा जाँदा एउटा सरकारी संयन्त्र प्रयोग गरेर जानेहरूका लागि त्यस्तो विपत्ति पर्यो भने सरकारले सबै चिज गर्थ्यो, समस्या थिएन। तर सरकारी संयन्त्रलाई छलेर जानेहरूको सङ्ख्या सरकारी संयन्त्रबाट जाने जत्तिकै थियो। अनि उनीहरूको निधन भयो भने चाहिँ दूतावासलाई खबर हुन्थ्यो, नेपाली हो कि होइन भन्यो। अनि हो भनेपछि फेरि दूतावासले गएर रेखदेख गरेर हेरपोछ गरेपछि अनि हो रहेछ भनेर रिपोर्ट लियो, त्यहाँबाट नेपाल पठायो परराष्ट्र मन्त्रालय मार्फत। अनि परराष्ट्र मन्त्रालयले श्रम मन्त्रालयमा पैसा माग्यो, अनि श्रम मन्त्रालयले अर्थ मन्त्रालयको सहमति माग्यो, अनि अर्थ मन्त्रालयको सहमति पाएपछि क्याबिनेट लिएर गयो, अनि क्याबिनेटले स्वीकृत गर्यो। त्यसपछि त्यो फेरि अर्थ मन्त्रालयसँग निकासा माग्यो, फेरि परराष्ट्र मन्त्रालय पठायो, रकम बल्ल त्यो मुलुकमा पुग्छ र लास आउँदा 9 महिना लाग्नु स्वाभाविक हुन्थ्यो। मेरै समयमा नेपाली मर्दा लिगल र इलिगल च्यानल होइन, नेपाली मर्छ, लास ल्याउन राजनीति गर्न भएन भनेर पछि मैले निकै सङ्घर्ष गरेँ र मेरै समयमा लासका लागि समस्या पर्ने परिस्थितिको अन्त्य त गरेँ, तर त्यो अन्त्य गर्नुभन्दा अगाडि मैले भोगेको परिस्थिति चाहिँ यो कविता हो। म त्यो कविता सुनाउँछु। खुसी, 68 साल जेठमा लेखेको रहेछु मैले यो कविता। खुसी शीर्षकको यो कविता। बल्ल तल्ल 9 महिनापछि बाकसमा बन्द भएर अरबबाट उसको लास आइपुगेको छ र लास आइपुगेको कुराले उत्सव जस्तो उसकी स्वास्नी र छोराछोरीसँगै आफन्तहरूको बीचमा खुसियाली छाएको छ। आँगभरि ठिहिर्याउँदै उनीहरूको जेठ बित्यो, आँखाहरू सुकाउँदै साउन भदौ बित्यो, भती आँख पोल्दै पुस माघ बित्यो। मर्ने त मर्यो मर्यो, जिउँदा भनिएका उनीहरू मर्नु र बाँच्नुको दोसाँधमा सास फेरिरहे। मान्छे मरेको घरमा के को उत्सव? फेरि पनि चाडबाड आउँदा लास सद्गत नगरेसम्म जुठो बार्नु पर्दैन भनेर उनीहरूको संवेदनामाथि पुरेतहरूले निरन्तर आक्रमण गरिरहे र उनीहरू नबाँचे जस्तै बाँचिरहे, नमरे जस्तै मरिरहे। ढुक्क भएको छ, अब लास आइपुगेको छ, ढुक्क भएको छ, अब लास आइपुगेको छ। लास झिकाउनका लागि अझै ककसको घर चार्नु पर्ने हो भन्ने दिगदारी सकिएको छ। अझै कति कानुनी जन्जालहरू बेहोर्नु पर्ला भन्ने आशंका मेटिएको छ। अझै कति ऋण काट्नु पर्ला भन्ने पीर सकिएको छ। ढुक्क भएको छ उनीहरूलाई अब क्रिया गर्न पाइने भएको छ, अब जुठो बार्न पाइने भएको छ, अब चाडबाड मान्न वा नमान्न पाइने भएको छ। के देशलाई यो कुराको खबर छ? बल्ल तल्ल 9 महिनापछि बाकसमा बन्द भएर अरबबाट उसको लास आइपुगेको छ र लास आइपुगेको कुराले उत्सव जस्तो उसकी स्वास्नी र छोराछोरीसँगै आफन्तहरूको बीचमा खुसियाली छाएको छ, आफन्तहरूको बीचमा खुसियाली छाएको छ। धन्यवाद। एउटा देश, हाम्रो देश अहिले विभिन्न सन्दर्भमा विदेशमा छ। विदेशमा हुने एउटा सन्दर्भ अब मैले पढ्ने अर्को कविता हो। यो कवितालाई अन्यथा अर्थमा नलिनु होला। यो नेपालमा बस्दाको एउटा मानसिकताको उपज हो। कविताको शीर्षक हो साइली मुखिनीको अमेरिका यात्रा। यो पटकको यात्रामा मैले पहिलोचोटि पढ्न लागेको छु यो कविता। अस्ट्रेलियामा धेरै समय बसेर यहाँ आएँ, कहीँ पनि पढेको थिइनँ, यहाँ पढ्छु। साइली मुखिनीको अमेरिका यात्रा। हिजै मात्र अमेरिकाबाट फर्किएकी साइली मुखिनीले करिब करिब उसै गरी छोराले बन्दोबस्त गरिदिएको एउटा बट्टा खोलिन् र थान गन्तीको हिसाबले दुई दुईवटा चक्लेट थमाइन्। जसरी 2 महिना अगाडि जिम्मेदारनी बजैले आफूलाई प्रस्तुत गरेकी थिइन्। असमानता यति मात्रै थियो, साइली मुखिनी बुहारीको सुत्केरो स्याहार्न अमेरिका गएकी थिइन् र जमदारनी बजै ज्वाइँको आग्रहमा सुत्केरी उतारेर बेलायतबाट फर्केकी थिइन्। बिस्तारै साइली मुखिनीले एउटा फोटो एल्बम झिकिन् र तस्बिर देखाउँदै 3 महिना अगाडि जन्मिएकी नातिनीको बारेमा बेली विस्तार लगाइन्। रवाफिलो ढङ्गमा छोराले त्यहीँको नागरिकता पाएको, घर किनेको र छोरा बुहारी दुवैले राम्रो काम पाएको कुरा बताइन् र देखाइन् हिन्दू मन्दिर अघिल्तिर उभिएर खिचेको सारी चोलो लगाएको फोटो। छोरी ज्वाइँसँग घुम्न जाँदा टी-सर्ट र प्यान्ट लगाएर पार्कमा खिचेको फोटो, घरमा नातिनीलाई छातीमा च्यापेर खिचेको फोटो, छोरा बुहारी र नातिनीको बीचमा बसेको फोटो, फराकिलो फोटो, चिडियाखाना घुम्न जाँदा गगल्स लगाएको आफ्नो अर्को फोटो, फोटाहरू अरू पनि थिए, फोटाहरू अरू पनि थिए। यसपछि भने वरिपरि बसे मध्ये एउटाको हातमा एल्बम नै थमाइदिएर उनले फोटाका कुरा टुङ्ग्याइन्। उफ, कति खिच्नु फोटो। केही दिनसम्म साइली मुखिनीलाई भेट्न आफन्तहरू आइ नै रहे। पालै पालो उनले कसैसँग बाध्यतावश कुखुराको मासु खानै परेको कुरा गरिन्, कसैलाई हवाई यात्राको अप्ठ्यारो सुनाइन्, कसैसँग नातिनीको न्वारन गर्ने स्याङ्जाली पुरेतको बखान गरिन्, कसैलाई हिन्दी सिनेमा हेरेर दिनहरू बिताउनु परेको परिस्थिति बताइन्, कसैसँग बाटो काट्दा गरेको अनुभव सुनाइन्, अप्ठ्यारो अनुभव सुनाइन्। ओहो, कति अग्ला घर, कस्ता चिल्ला सडक। मुखिनीले नदेखेका सबैलाई चौचौ लाग्ने गरी सहरको इतिवृत्ति सुनाइन्। अर्को कुनै दिन घरको रेखदेख गर्न जिम्मा लगाएर गएको देवर नाता पर्ने छिमेकीलाई बोलाएर फर्किने बेला बजार जाने फुर्सद नपाएपछि ज्वाइँले आफ्नै नाडीको घडी फुकालेर दिनुभएको भन्दै उपहार स्वरूप उनको हातमा सेकेन्ड ह्यान्ड घडी थमाइदिँदै देउरानीलाई भनेर पर्फ्युमको एउटा सानो सिसी पनि दिइन्। साइली मुखिनीले यसरी आफ्नो अमेरिका यात्रा टुङ्ग्याइन्। यात्रा फेरि पनि जारी नै छ, यात्रा फेरि पनि जारी नै छ, मात्र पात्रहरू फेरिएका छन्, अथवा भनौँ आमा र सासूहरूलाई विदेशबाट निरन्तर कहिले छोरी ज्वाइँ त कहिले छोरा बुहारीको नामबाट धाईको कामका लागि निमन्त्रणा आइ नै रहेको छ। अर्को महिना खरदार्नी बजै जाने भएकी छिन् अस्ट्रेलिया, अर्को महिना खरदार्नी बजै जाने भएकी छिन् अस्ट्रेलिया र अस्ट्रेलियाका केही तस्बिरहरू गाउँमा भित्रिने प्राय निश्चित भएको छ। शालिग भएर वर्षौंदेखि जहाँको तैँ उभिएको बिचरो मेरो देश, शालिग भएर वर्षौंदेखि जहाँको तैँ उभिएको बिचरो मेरो देश। यो देश भने भताभुङ्ग भएका आफ्ना अनगिन्ती सुन्दर सपनाहरूको बदलामा आमा सासूहरूले बोकेर ल्याउने मात्र एउटा फोटो एल्बमको हकदार भएको छ, मात्र एउटा फोटो एल्बमको हकदार भएको छ। के यो कुरा फोटो पठाउनेहरूलाई हेक्का छ? के यो कुरा फोटो पठाउनेहरूलाई थाहा छ? धन्यवाद। सामाजिक सरोकारको शीर्षक अन्तर्गत मैले दुईटा कविता सुनाएँ। जीवन शीर्षक अन्तर्गत म एउटा अर्को गीत सुनाउँछु। यो गीत सुनाउँदै गर्दा एउटा परिवेश बताउँछु म तपाईँहरूलाई। 46 सालको परिवर्तन अगाडिसम्म रेडियो नेपालमा मात्रै गीत रेकर्ड हुन्थ्यो र त्यहाँबाट मात्रै प्रसारण हुन्थ्यो, कि त बाहिर इन्डियामा जानु पर्थ्यो। अनि 46 सालको परिवर्तनपछि धेरै एफएमहरू खुले, सबै चिज भयो, गीतहरू पनि रेकर्ड भए, थुप्रै गीतहरू रेकर्ड हुन थाले, तर गीतमा परिवर्तन आएन। राजनीतिमा परिवर्तन त आयो तर गीतमा आएन। म सोच्थेँ गीत पनि जीवन हो र जीवन जत्तिकै यो विस्तारित हुनुपर्छ। पञ्चायतकालमा राजा रानी, देशप्रेम अथवा भजन अथवा प्रणय पिरतीका, यद्यपि त्यो उच्छृङ्खलित गीत नै किन नहुन्, प्रणय पिरतीका गीतहरू बज्थे, तर सामाजिक सरोकारको विषयका गीतहरू रेकर्ड हुँदैनथे, किनभने कर्मचारीले त्यो गीत पास गर्नु पर्थ्यो रेकर्ड गर्नुभन्दा अगाडि, र गीत पास गर्दा अलिकति पनि तलमाथि पऱ्यो भने जागिर धरापमा हुन्थ्यो। त्यसकारण उसले त्यो रिस्क लिन चाहँदैन थियो र हाम्रो ट्रेन्ड नै त्यसरी विकसित भयो। र 46 सालपछि मलाई लाग्यो प्रेम वा प्रणय पिरती संसारभरि नै गीतको मूलधारमा छ, तर त्यो मात्रै जीवन होइन। जीवन प्रणय पिरतीभन्दा बाहिर पनि छ र केही गीतहरू त्यस्तो लेखियोस् भन्ने सोचेँ र केही गीतहरू लेखेँ। रेकर्ड गर्न खोज्यो, कसैले रेकर्ड नै गर्न मान्दैन। सबैले भन्छ दाइ यस्तो गीत चल्दैन, दाइ यो त भएन। अनि बल्ल तल्ल सङ्गीतकार मित्र शक्ति बल्लभ र मैले आफैले अलिअलि खर्च गरेर सस्तोमा यो गीतहरू रेकर्ड गऱ्यौँ, 10वटा गीतहरू, सामाजिक सरोकारका गीतहरू। पछि यो गीतको कपी भयो व्यापक रूपमा, दाङभन्दा माथि तत्कालीन समयमा माओवादीहरूले मन्जुर नगरेका सामग्री जानै पाउँदैन थियो। मेरो यो एल्बम भने 57 सालमा सार्वजनिक गरेका थियौँ। उहाँहरूले कपी गर्नुभएछ र सबैतिर पठाउन लाग्नुभयो, मेरो रोयल्टी चाहिँ खाइदिनु भयो, तर गीत भने पुग्यो सबैतिर। त्यो पुगेको मध्येको एउटा गीत यो हो, भट्टी पसल, जसलाई हामी गाउँमा अलिकति मासु चिउरा तरकारी एक दुई बोतल रक्सी राखेर व्यवसाय गर्ने चेलीको जीवनसँग सम्बन्धित छ यो गीत। त्यो एल्बम अनुभूति शीर्षकको एल्बमबाट मैले यो गीत पढ्न लागेको हुँ। यसमा स्वर शर्मिला बर्देवाको थियो भने सङ्गीत शक्ति बल्लभको छ। रक्सी बेचे, आलु बेचे, बेचे चिउरा मासु, सबैभन्दा धेरै बिक्यो जोबनको हाँसो। भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ पैसा, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। बर्को ओढे जिउलाई सुहाएन भन्थे, कुन्नी के के ल्याइदिन्थे उपहार भन्थे। मेरो दिन सुरु हुन्थ्यो अन्त साँझ ढल्दा, ठाउँ छैन भन्दा पनि आफन्त हुँ भन्थे। बोल्नु मात्र पर्थ्यो मैले, टर्थ्यो सारा खाँचो, छोडी जान्थे पैसा पनि फिर्ता लिने साटो। भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ पैसा, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। मुजा पर्दै गयो छाला, चल्न छाड्यो भट्टी। मुजा पर्दै गयो छाला, चल्न छाड्यो भट्टी। चिन्नेहरू हिँड्न थाले फर्की अर्कैपट्टि। धेरै भयो खोजिरहेछु बाँच्ने एउटा बाटो, आफ्नो ठाउँ छोरीलाई राख्नु पर्ने हो कि। कहाँ टेक्न आइएछ जता पनि आगो, छोप्न खोजे एकातिर डर छ अर्को पाटो। भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ पैसा, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। धन्यवाद। म विचार र दर्शनसँग सम्बन्धित भएर तपाईहरूलाई धेरै भयो भन्ने लागेको छैन भने दुईटा कविता सुनाउँछु। होइन, यो शीर्षकमा दुईटा कविता सुनाउँछु। एउटा कविता आफ्नै विरुद्धमा छ, आफ्नै विरुद्धमा। मैले पढ्ने कविताको शीर्षक थुक्क मान्छे। थुक्क मान्छे बुझ्न थालेदेखि बाँचुन्जेलसम्म सधैँ आफ्नै लास बोकेर हिँड्नु परेको छ, सधैँ आफ्नै पीर ओढेर सुत्नु परेको छ। व्रतै गर्न सके दाल भातको सम्पन्नता साटेर दिनौँ आफ्नै जिन्दगी चपाउनु परेको छ। बाँचुन्जेल आफ्नै लागि शास्ति र मरेपछि पनि कसैलाई नखड्कने अनुपस्थिति छ। मेरा लागि मान्छे हुनुको गर्व अब आफ्नै श्वास प्रश्वासमा चिलाउन थालेको छ। सार्थक जिन्दगीको प्रतिस्पर्धामा त साँच्चै भन्छु गधासँग म पहिल्यै हारिसकेको छु। सार्थक जिन्दगीको प्रतिस्पर्धामा त म साँच्चै भन्छु गधासँग पहिल्यै हारिसकेको छु। गधा बाँचुन्जेल पनि अरूकै लागि भारी बोक्छ र मर्दा पनि मान्छे जस्तो व्यर्थ मर्दैन र कमभन्दा कम दुई जोर जुत्ता अथवा एउटा सुटकेसको उपादेयता छोडेर मर्छ। थुक्क मान्छे भएका सारा दाँत झरिसकेपछि पनि चपाउन छोड्दैन आफ्ना थोत्रा गिजाहरू र चिपचिप चिपचिप आफ्नै रगतको स्वाद चुसेर हाँस्छ। मान्छे नामको यो जातलाई अर्थ केही चाहिँदैन। म त भन्छु एक जोर जुत्ता जुटाइदिने आश्वासन मात्र दिनुपर्छ, यसले छँदा खाँदाका दुईटा खुट्टा पनि काट्छ। मान्छे नामको यो जातलाई अर्थ केही चाहिँदैन। म त भन्छु एक जोर जुत्ता जुटाइदिने आश्वासन मात्र दिनुपर्छ, यसले छँदा खाँदाका आफ्नो दुईटा खुट्टा पनि काट्छ। धन्यवाद। चेतनाको पीडा, मैले पढ्ने अर्को कविता चेतनाको पीडा। ए नवजात शिशु, तिम्रो नाममा मलाई एउटा शोक गीत गाउन मन लागेको छ। ए नवजात शिशु, तिम्रो नाममा मलाई एउटा शोक गीत गाउन मन लागेको छ। भातका सीताहरू बटुल्नु बाहेक जिन्दगीमा अर्थ केही गर्न नसकेपछि घाइते भएको छ आफैबाट आफ्नो मन र मस्तिष्कभरि चेतनाको पीडा घरबारीमा डढेलो लाग्नुको हाराहारीमा चिलाउन थालेको छ। रेटेर चेतनाको घाँटी आफूलाई जोगाए त के भयो, जिन्दगी खोलाबाट पोखरीमा फ्याँकिन आइपुगेको छ र कमाईको नाममा आजसम्मको आफ्नो जिन्दगी आफैमा फुटेको हाँडी भएको छ। साँच्चै भन्छु, बिर्सौँ भन्दा भन्दै पनि तिम्रो अनुहारको निर्दोषिता देखेपछि झलझली सम्झना हुन थालेको छ मलाई आफ्नै विगतको, र फेरि एकचोटि पेटको किराले चेतनाको घाँटी निमट्ने इतिहासको पुनरावृत्ति प्राय निश्चित हुन गएको छ। यस्तो बेला भन के लाग्छ, के अर्थ लाग्छ तिम्रो निस्तो मुस्कानको? यस्तो बेला भन के अर्थ रहन्छ मेरो निस्तो शुभकामनाको? ए नवजात शिशु, तिम्रो नाममा मलाई एउटा शोक गीत गाउन मन लागेको छ। सबै थोक छ, केवल शान्ति छैन धरतीमा। सबै थोक छ, केवल शान्ति छैन धरतीमा र घर अचेल लडाईँको मैदानमा अनुवाद भएको छ। कसैलाई कसैसँग विश्वास छैन, लोग्नेलाई स्वास्नीसँग विश्वास छ, बत्तीलाई दियोसँग विश्वास छ। फैलिएर क्षितिजसम्म पुगेको छ यो भर्याङलाई भुइँसँग विश्वास छ, यात्रीलाई ट्राफिकसँग विश्वास छ, फुललाई डालीसँग विश्वास छ। शङ्कै छैन मर्नु अघि, शङ्कै छैन अब त मर्नु अघि आफ्नो चिहान पनि आफैले खन्ने समय आएको छ। यस्तो बेला के काम लाग्छ तिम्रो निश्चल मुस्कानको? ए नवजात शिशु, तिम्रो नाममा मलाई एउटा शोक गीत गाउन मन लागेको छ। विष पचाउने अर्थमा अब कुनै पनि मान्छे महादेवभन्दा कमजोर भेटिन सक्दैन। विष पचाउने अर्थमा अब कुनै पनि मान्छे महादेवभन्दा कमजोर भेटिन सक्दैन। आजकल सासमा बारुद र काखमा पुतनाको संस्कार हुर्कन थालेको छ। वेदनाले निलो भएको छ आकाशको छाती र धरतीको काख। सधैँ सकुनीको हर्षोल्लासमा अनुवाद भएको छ। डरले थर्र कापेका छन् गुलाबका पत्रहरू र मान्छे आँखामा सपनाभरिको विश्वास पनि डगमगाएको छ। यस्तो बेला कसले बुझ्छ तिम्रो आँखाको प्यारो अनुरोध? ए नवजात शिशु, तिम्रो नाममा मलाई एउटा शोक गीत गाउन मन लागेको छ। धन्यवाद। म दुईटा तिनटा गीत पढ्छु, यो गीत रामकृष्ण ढकालको स्वरमा, न्यू वज्राचार्यको सङ्गीतमा रेकर्ड भएको गीत हो। तपाईहरूले सुनेको भन्दा फरक ढङ्गमा आज सुनिदिनु होला। उकालीमा चढे पनि मान्छेलाई देखौँ, उकालीमा चढे पनि मान्छेलाई देखौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई भेटौँ, हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छेभन्दा टाढा अरू छैन जाने ठाउँ। थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउताभन्दा नजिक भई बसेको छ मान्छे, थापे पनि झुक्क्याएर लडाउने दाउ, मान्छेभन्दा टाढा अरू छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नै छाती पोल्छ के पो गर्ने होला, अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। उकालीमा बसे चढे पनि मान्छेलाई भेटौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई भेटौँ, हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। धन्यवाद। धेरै श्रोताहरूले मलाई माया गर्नुभएको एउटा गीत छ। यो गीत मार्फत मलाई माया गर्नुभएको छ। यो गीत आज सुनाउने मेरा सिर्जनाहरूमा पुरानो दुईटा सिर्जना मध्ये एउटा हो। यो मैले 36 सालमा लेखेको रहेछु। 44 सालमा रेकर्ड भएको यो गीत तारादेवीको स्वर र नातिकाजीको सङ्गीतमा तपाईँहरूले सुनिराख्नु भएको छ। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। पीरहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, जस्तो भेट्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन। घाम ताप्न पर्खी बस्यो पानी उसै बर्सिदिन्छ, अँधेरोमै रहँ भन्दा उज्यालो पो सर्किदिन्छ। पानी पर्नु पनि जीवन, घाम लाग्नु पनि जीवन, एउटा रोज्यो एउटा खोज्यो अर्कै मिल्छ। खोजे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन। धन्यवाद। यो एउटा गीत भक्तराज आचार्यले को स्वरमा रेकर्ड भएको मेरो पहिलो र अन्तिम गीत हुन पुग्यो। भक्तराज दाई मेरा लागि सधैँ श्रद्धाको पात्र हो, हुनुहुन्थ्यो, हुनुहुन्छ। तर समयको क्रममा कुनै दिन हाम्रो सम्बन्ध अत्यन्तै कटुतामा बित्यो। एउटा समय आयो, भक्तराज दाईले भन्नुभयो म दिनेशको गीत गाउँदै गाउँदिनँ। म भन्थेँ म भक्तराज आचार्यलाई कुनै हालतमा गीत दिँदिनँ। त्यो पिँढीगत अस्तित्वको लडाइँ थियो। कालान्तरमा त्यो बादल फाट्यो अनि भक्तराज दाईले अब त गीत दिन्छौ होला नि भन्नुभयो हाम्रो मन माझिएपछि। अनि मैले गीत, म बैतडीमा थिएँ त्यतिखेर, सरकारी वकिलका रूपमा काम गर्थेँ, बैतडीबाट गीत पठाएँ, चिठी लेखेँ, मन परे दाईलाई पठाएको छु गाउनु होला, मन नपरे पठाइहालेछ भनेर नगाइदिनु होला, त्यो ममाथि अन्याय हुन्छ। तर तपाईँले गाउने कि नगाउने त्यो कुराको जानकारी भने मैले मेरो ठेगाना लेखेको हवाई पत्र यसै साथ थामेको छु, त्यसमा जवाफ लेखेर पोस्ट अफिसमा खसाइदिनु। अनि भक्तराज दाईले त्यस्तो त होइन, गीत दिन्छु भन्नुहुन्थ्यो, दिनु भएन भन्ने लगायतका कुराहरू लेखेर 41 सालमा मलाई बैतडीमा जवाफ पठाउनु भयो, होइन 42 सालमा। त्यो बेलामा रामराजा प्रसाद सिंहको कारणबाट राजधानीमा पहिलो पटक बम विस्फोटनका घटनाहरू भएका थिए।
अनि उहाँले लेख्नु भएको थियो, रेडियो नेपाल त्यो कारणले रेगुलर रूपमा रेकर्डिङ भइरहेका छैन, रेडियोमा क्युमा बस्नु पर्ला, त्यो रेकर्डिङ सुरु भएपछि भने म यो गीत गर्छु भनेर जवाफ आउनुभन्दा अगाडि नै यो गीत रेकर्ड भएको चाहिँ मैले रेडियोमा सुनिसकेका थिएँ। उहाँको जवाफ अलि पछि आयो। त्यो गीत त्यसपछि एउटा ठुलो दुर्घटना भयो। एउटा गायकको जीवनमा जिब्रो काट्नु भनेको कलाकारिताका हिसाबले जीवनको समाप्ति हो। लगत्तै पछि भक्तराज दाईले त्यो नियति भोग्नु पर्यो र धेरै गीत गाउने सल्लाह हुँदाहुँदै पनि यो नै गीत पहिलो र अन्तिम हुन पुग्यो। म भक्तराज दाईप्रति आफ्नो श्रद्धाभाव व्यक्त गर्छु र यो गीत सुनाउँछु। उहाँले यो गीतलाई भन्ने गर्नुभएको छ धेरै ठाउँमा, दिनेशले मेरो भविष्य पहिले देखेको रहेछ। अनि कहीँ कहीँ भन्नुभएको छ, मेरो जीवनको सबैभन्दा नजिकको गीत यही हो। त्यो गीत हो, जीवन भनौँ त घात छ, मृत्यु भनौँ त सास छ, दोधारमा बाँचौँ कति, हर गीतमा चित्कार छ। न बास छ न आश छ, मान्छेहरूकै त्रास छ, जहाँ म खोज्छु उठौँ भनेर त्यहीँ असारे भास छ। अँध्यारो छ ओह्रालो छ, खेद्नेहरूकै लामो छ, चर्किसके चाहना सबै ढुक्ने मुटु चाहिँ बाँकी छ। जीवन भनौँ त घात छ, मृत्यु भनौँ त सास छ, दोधारमा बाँचौँ कति, हर गीतमा चित्कार छ। धन्यवाद। मैले कविता सुनाइरहँदा विभिन्न शीर्षक दिए पनि देश, समाज, परिवेश, जीवन जे भने पनि अलिअलि फरक त भयो होला, तर कतै उस्तै उस्तै कविता त सुनिराखेको छुइनँ जस्तो लागिराखेको होला तपाईँलाई। म अलिकति प्रत्यक्ष रूपमा फरक अनुभूत हुने गरी अब प्रणय पीरतीका केही कविताहरू सुनाउँछु। यो चरणमा प्रणय पीरतीका केही कविताहरू सुनाउँछु। केही अप्ठ्यारो भएको हो सायद।
होइन होइन।
हामी विभिन्न मनस्थितिमा कविता लेख्छौँ। एउटै कविले आज रातो लेख्छ, भोलि त्यही कुरालाई सेतो लेख्छ, त्यो मनस्थितिमा भर पर्छ। आज म त्यस्तै कविता दुईटा सुनाउँछु होला। मैले सुनाउने पहिलो कविताको शीर्षक हो तिम्रो अनुपस्थितिमा। तिम्रो अनुपस्थितिमा। भान्सामा राखेको प्याज थाहै नपाई टुसाएर हलक्क भइसकेछ। दालको स्वाद मात्रै सम्झन्छु, अचार नखाएको पनि धेरै दिन भइसकेछ। तस्बिरमा पत्र पत्र धुलो जमेको छ र मैलिएर बिछ्यौना माथिको तन्दा रोगीको अनुहार बिर्साउने भइसकेछ। तिमी नहुनुको उथल पुथल पनि कहाँ कम हुँदो रहेछ र जिन्दगीमा। तिमी नहुनुको उथल पुथल पनि कहाँ कम हुँदो रहेछ र जिन्दगीमा। फुर्सद नभएको पनि होइन, अनुकूल नपरेको पनि होइन। हेरिदिने आँखाहरूको अभावमा एउटा पोस्टर किनेर कोठामा टाङ्ने मन पनि हुँदो रहेनछ। झ्यालको सिसा पुछेर बिहानको क्षितिजलाई हेर्ने उत्साह पनि हुँदो रहेनछ। खै के के मात्रै भनौँ, तिमी नहुँदा झलमल्ल घाम लागिसक्दा पनि उठेर मूल ढोकाको गजबार झिक्ने जाँगर हुँदो रहेनछ। निष्पट्ट अँध्यारो छाइसक्दा पनि साँझ बत्ती बाल्नुको आवश्यकता बोध हुँदो रहेनछ। सत्य भन्छु, तिमी नहुँदा उज्यालोसँग पनि डर लाग्दो रहेछ। सत्य भन्छु, तिमी नहुँदा उज्यालोसँग पनि डर लाग्दो रहेछ। धन्यवाद। यो मनस्थितिसँग ठ्याक्कै विरोधाभास राख्ने अर्को कविता छ मेरो, एक्लै हिँड्दाको आनन्द। यो मैले पढ्ने कविताको शीर्षक, एक्लै हिँड्दाको आनन्द। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेनछ। म चाहन्छु बाटोमा हुरीसँग एक्लै जुध्नु, म चाहन्छु बाटोमा हुरीसँग एक्लै जुनु, पछाडि कहिल्यै नफर्कु र आफ्ना पैतालाका डोबहरू छोड्दै रहौँ। चुम्लुङ्ग बिखालु काँडाहरू उग्डेको अजङ्गको पहाडमै भेटियो भने पनि बीचमा फुकाल्दै काँडाका दाँतहरू पहाडको उचाइमा अझै एक अग्लाई उचाइ थप्न सकौँ। तर खै के हुँदो रहेछ तिम्रो उपस्थितिमा नचाहेर पनि मैले आफूलाई तिम्रो निम्ति सुरक्षित गर्नु पर्दो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेछ। म सङ्कोचले साँगुरिन चाहन्न र जिन्दगीलाई जस्ताको तस्तै भोग्न चाहन्छु। परे हाँडीमा फापर जस्तै भुटिन तयार छु, परे वेश्याको घाँगर जस्तै लुटिन तयार छु। मान्छेको निधारमा सधैँ कहाँ सूर्य उदाउँछ र? मान्छेको निधारमा सधैँ कहाँ सूर्य उदाउँछ र? म चाहन्छु अर्थ केही नसके एउटा नै सही इतिहास बनिसकेको वर्जित सिमाना त पार गरौँ। तर खै के हुँदो रहेछ तिम्रो सामिप्य, तर खै के हुँदो रहेछ तिम्रो सामिप्य सर्पलाई बिख जस्तै बनाउँदो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेछ। तिमीसँगको उठबसबाट ठ्याम्मै केही नपाएको त कहाँ हो र मैले? अनुभवका लागि ठिकै छ, आवश्यकता बिनाको आलस्य पाएको छु, उत्सव बिनाको उपहार हत्याएको छु, मात्र आफूले चाहे जस्तो अप्ठ्याराहरूसँग पौठा जोडी खेल्न पाएको छैन, सङ्कटको जन्जालभित्र पसेर आफैले आफ्नो बाटो पहिल्याउन पाएको छैन। म त आकाशको नाकमा अविश्वास गर्ने मान्छे, सक्दै सक्दिनँ यो रोबोट जिन्दगी भोग्न, सक्दै सक्दिनँ यो रोबोट जिन्दगी भोग्न। भन फेरि कुन मनले तिम्रो सहयात्री हुन रुचाउँ? तिमीसँगको सहवासमा त जिन्दगी सधैँ सोकेसमा सजाउनु पर्दो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेछ, एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेछ। धन्यवाद। अब म बिहे शीर्षकको कविता सुनाउँछु। यो कविताका दुईटा पाटाहरू छन्, अलिकति कथा भन्छु। मेरो समयमा 18-20 वर्षमा बिहे गरेन भने त छोरोले ढिलो बिहे गर्यो भन्थे, अनि मलाई बिहे गर्ने दबाब थियो घरबाट। म भन्थेँ अफिसर नभइकन पढाइ नसकिकन बिहे गर्नु। अनि अफिसर पनि भएँ। 41 सालको कुरा हो, म बैतडी गएँ सरकारी वकिलको जिम्मेवारी लिएर। 4 दिन 5 दिन फिल्डमा हिँड्नु पर्थ्यो अपराध अनुसन्धानको काममा। फर्केर आयो, चित्त दुखाएर एक ग्लास पानी खुवाउन कोही पनि छैन। म काठमाडौँमा जन्मे हुर्केँ र साहित्यिक साङ्गीतिक गतिविधिमा एकदमै रमाएको व्यस्त भएको मान्छे भुर्र उडेर बैतडी पुगेँ। त्यो ठाउँ जहाँ ठुलो नक्सा थियो, ऊ यो बोर्ड जत्रै नक्सा थियो मेरो कोठामा। अनि म घर हेर्थेँ र त्यहाँ बसेको ठाउँ हेर्थेँ, काली लाग्थ्यो र भोलिपल्टै मैले त्यो नक्सा बेरेर थन्क्याएँ। अनि मलाई पनि बिस्तारै बिहे गर्नुपर्छ जस्तो लाग्न थाल्यो। त्यो आवश्यकता बोध भयो, उमेरगत कुरा पनि होला, तर डराउँथेँ। डराउँथेँ किनभने मेरो परिवेशमा त्यतिखेरसम्म बिहे गर्नु भनेको घरको जिम्मेवारी, आर्थिक जिम्मेवारी पुरुषले बेहोर्नुपर्छ भन्ने मानसिकता थियो। अनि ओहो, मेरो एक्लोको कमाइले मैले पाल्न त सकौँला, त्यो मानसिकता बोल्दैछु है म, पाल्न त सकौँला भने द्वन्द्व चलिरहेको थियो मनभित्र। अनि एक मनले बिहे गर्ने रमन छ, अर्को मनले डर छ। धेरै द्वन्द्व चल्दा चल्दै मनले मनलाई सम्झायो, होइन साँच्चै मिलेर बसियो भने जीवन अप्ठ्यारो नहोला। भौतिक सुविधा भनेको बाँडचुँड गर्न सकिन्छ, त्यसमा सम्झौता हुन सक्छ, तर प्रेम चाहिँ चोखो हुनुपर्छ। त्यसैले बिहे गर्न सम्भव छ भन्ने सोच राखेर मैले बिहेको कल्पना गरेर लेखेको यो कविता मलाई अहिले पनि कण्ठ आउँछ। त्यो कविता सुनाउँछु। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा, कहाँ के भयो, एकाएक आकाश धुम्मियो, एकाएक मेघ गर्ज्यो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो।
ऊ नभिजोस् भनेर मैले उतिर छाता ढल्काइरहेँ, उसले पनि मतिर छाता ढल्काइरही। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा ओछ्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। धन्यवाद। यसको 14 वर्षपछि एकजना आइरिस कवि आउनु भएको थियो काठमाडौँमा, अनि उहाँसँगको भेटघाटको कार्यक्रम आयोजना गरिएको थियो। म पनि निम्तालु थिएँ, गएँ। साथीहरूले मलाई कविता भन्नका लागि बोलाइदिनु भयो। कविता लिएरै गएको थिएन, मलाई यो कविता कण्ठ थियो। मैले यही कविता सुनाएँ र म आफ्नो ठाउँमा आएर बसेँ। मसँगै मेरो सिटमा एकजना प्रखर कवि, उपन्यासकार, नियात्राकार मेरो साथी शारदा शर्मा हुनुहुन्थ्यो। अनि शारदाजीले मलाई भन्नुभयो, दिनेशजी बिहे गरेको लगत्तै पछि त लेख्नु भएछ कविता, अलि पछिको कविता लेख्न छैन। उहाँले भनेको यति मात्रै हो। त्यसले मलाई अर्कै ढङ्गले क्लिक गर्यो र मैले 14 वर्षपछि यो पार्ट लेखेँ कविताको। र अगाडिको कविता 2044 सालमा छापिएको मेरो कविता सङ्ग्रह धरतीको गीतमा थियो। अब त्यसलाई दुईतिर राख्नु भएन भनेपछि अघि चर्चा गरिएको अतिरिक्त अभिलेख शीर्षकको कविता सङ्ग्रह जुनले 56 सालको मदन पुरस्कार पायो, त्यही कविता सङ्ग्रहमा यी दुईटै पार्टलाई मैले समावेश गरेर फेरि छापेँ। अब म त्यो दोस्रो पार्ट सुनाउँछु र एउटा कुरा स्पष्ट गर्न के चाहन्छु भने यो मेरो घरको कथा भने होइन है।
कपोलकल्पित।
बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। यात्राको बिचतिर आइपुग्दा कहाँ के भयो, एकाएक फेरि आकाश थुम्मियो, फेरि मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न अर्को कुनै उपाय थिएन र हामीसँग एउटै उही सानो छाता थियो र हामीसँग एउटै उही मात्र सानो छाता थियो। बर्सातबाट बच्न छाता उघारेर मैले ओढ्न मात्र के लागेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसी र आफूले ओढेर
बिहे पछाडिको कथा।
हार्न म पनि तयार थिइनँ, हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पित देखि। यो पटक मिलेर छाता ओढ्नेतिर कसैको सोचाइ गएन र पानी थामिँदासम्म एकअर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाङ्गिएको थियो। हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। मैले प्रणय पिरतीको कुरा गरिरहँदा यी तीनटा कवितापछि म एक दुईवटा गीत पढ्छु, प्रणय पिरतीका गीतहरू। एउटा गीत जो मेरो जीवनमा रेकर्ड भएको दोस्रो गीत हो। यही गीतका कारण रबिन शर्माले परिचय बनाउनु भयो गायकका रूपमा र म कविता त लेख्थेँ, गीतकारका रूपमा मलाई पनि स्थापित गर्न यो गीतको भूमिका छ। रेडियो नेपालमा 39 सालमा रेकर्ड भएको यो गीत पछि 2 वर्षसम्म यसले छेउमा अत्यन्तै लोकप्रिय रह्यो। अनि रमाइलो कुरा के पनि भयो भने 41 सालमा मैले बिहे गरेँ, त्यतिखेरसम्म यो गीत अत्यन्तै चर्चामा थियो। तपाईँ अन्दाज गर्न सक्नुहुन्छ, मेरो बिहे हुँदाखेरि मेरो श्रीमतीलाई मैले कविता वा गीत लेख्छु भन्ने जानकारी थिएन रहेछ। अनि बिहेको टुङ्गो गरियो, छिन्ने भन्छौँ, कुरा छिन्ने काम सकिएपछि अनि त्यो कुरा छिन्ने काममा मेरा केही साहित्यिक साथीहरू गएपछि अनि मेरो ससुराली पक्षको कसैले कसैलाई चिन्नु भएको रहेछ, तपाईँ किन यहाँ? मेरो साथी हो। अनि कुरा गर्दै जाँदा त्यो कविता लेख्छ, गीत लेख्छ भन्ने थाहा भएछ। अनि उहाँले ए जसले त गीत लेख्छ अरे भने। अनि त्यसपछि त्यो चर्चा हुँदै गएछ र मेरो श्रीमती, हुनेवाली श्रीमतीलाई छेउछाउमा गएर उनका आफन्त भाइ बहिनीहरूले तिमी यसै लजायौ भनेर त्यो गीत गाउँदा रहेछन्। अनि पछि फर्केर बिहे भएपछि फर्केर बिहे भएर घरमा आउँदा उनले पहिलो पटक मसँग बोली फुटाइन्, त्यो गीत तपाईँले लेख्या हो भनेर। त्यसैले यो गीत म त्यसरी पनि सम्झिन्छु। यो मेरो श्रीमतीको सबैभन्दा प्रिय गीत। तिमी यसै लजायौ म उसै धकाएँ, न बोल्यौ तिमी नै न मैले बोलाएँ, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सोधेँ। बैसालु पाखाभरि कोही चरे झैँ, नजरको नसालु कुलेसो तरे झैँ, हुरी चल्छ मनमा तिमी भित्र छौ कि, मेरो दिल हरायो तिमीले लियौ कि। यो कस्तो हो माया मुटु बाँडिए झैँ, यो कस्तो हो माया मुटु बाटिए झैँ, महासका आधारमा तिमी बाटिए झैँ, झरी पर्छ तनमा तिमीले छोयौ कि, म बग्दो नदीको तिमी बाँध हौ कि, तिमी यसै लजायौ म उसै धकाएँ, न बोल्यौ तिमी नै न मैले बोलाएँ, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले।